परिवारबीचको मिलन हो। साथीहरुले बिहे गरेको देख्दा मलाई पनि बिहे गर्ने रहर जागेको छ। एकआपसमा सेयरिङ र केयरिङ पनि हो। मान्छेलाई कुनै पनि दुःख र सुखमा एउटा साथी चाहिन्छ। त्यही जीवनसाथी पाउने कुरा नै विवाह हो। मैले आफ्नो विवाहका बारेमा योजना बनाइसकेको छु। घरमा कुरा पनि भइसकेको छ। यही वर्षको अन्तिमतिर विवाह गर्ने मेरो सोच छ। चिनेको, जानेको र आफूलाई माया गर्ने मान्छेसँग विवाह हुँदैछ भन्ने कुरामा उत्साह पनि हुँदो रहेछ। मलाई अहिले त्यस्तै लागिरहेको छ। तर विवाह अघि धेरै काम पुरा गर्नु छ। शिल्पा पोखरेल। विवाह गर्नु राम्रो कुरा हो। नेपालका केही सेलिब्रेटीले विवाह गरेकोमा मलाई धेरै खुसी लागेको छ। मेरो सन्दर्भमा कुरा गर्दा अहिले विवाह गर्ने बेला भए जस्तो लाग्दैन। विवाहले करियर रोकिन्छ भन्ने पनि मलाई लाग्दैन। करियर र विवाह फरक फरक पाटा हुन्। दुवैलाई एकसाथ अगाडि बढाउन पनि सकिन्छ। त्यसैले भाग्यले कहिले जुराउँछ त्यसबेलै विवाह हुन्छ। वर्षा राउत। मेरो व्यक्तिगत जीवनको कुरा गर्ने हो भने अहिले नै विवाहको बारेमा कुनै सोच छैन। पछिल्ला समय जसले विवाह गरेका छन् उनीहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना छ। कसैलाई माया गर्दा योजना बनाएर नगरिने हुनाले विवाह पनि जहिले जुर्यो त्यही बेला हुने हो। जीवनमा विवाह त गर्नैपर्छ। हुन सक्छ एक महिनापछि वा एक वर्ष या त्योभन्दा पनि धेरै पछाडि पनि हुन सक्छ। तर आफूलाई विवाहका लागि उमेर पुगे जस्तो लाग्दैन। विवाह भनेको जीवनमा गरिने एउटा ठूलो प्रतिबद्धता र बाचा हो। विवाह भइसकेपछि एउटी महिलाले आफ्नो बारेमा मात्रै नभई सबैको बारेमा सोच्नुपर्छ। पुरै परिवारका लागि आफूलाई समर्पित गर्नुपर्छ। त्यसैले जसले जीवनभर माया गर्छ, मलाई इज्जत गर्छ, त्यस्तो मानिस नभेटिन्जेल म विवाहको बारेमा सोच्दा पनि सोच्दिनँ। समाजले यसको उमेर भयो, आज विवाह गर भनेर दबाब दिएकै भरमा म विवाह पनि गर्दिनँ। कसैले गर्नु पनि हुन्न। विवाह परिवारसँग जोडिएको भए पनि स्वविवेकले हुनुपर्छ। त्यसैले जति बेला सही जीवनसाथी भेट्छु त्यति बेला विवाह गर्छु।